अघि हजुरको कुरा अनुसार मैले के थाहा पाएँ कि पथिक फाउन्डेसनको प्रेरणाको स्रोत आचार्य श्री पथिक हुनुहुँदो रहेछ। अब आचार्य श्री पथिकको बारेमा केही कुरा जान्न इच्छा लागेको भएर उहाँको बारेमा थोरै केही बताइदिनुहुन्छ कि उहाँका विगतदेखि अहिलेसम्मको के कस्तो भूमिका छ, जनकल्याणको लागि उहाँले के गर्दै आउनुभएको छ, त्यो जान्न इच्छा लागेको छ मलाई। यसको बारेमा केही प्रकाश पारिदिनुहुन्छ कि?
धन्यवाद। म पथिक फाउन्डेसनमा र जोडिनुभन्दा अगाडि म वास्तवमै आचार्य श्री पथिकसितै जोडिएको थिएँ। उहाँको अहिलेको जुन यो आश्रम छ, यो पथिक फाउन्डेसन धौलागिरी आवास क्षेत्रमा, त्यो हुनुभन्दा अगाडि उहाँ मातातीर्थ स्थित एउटा भवनमा बस्नुहुन्थ्यो र करिब 15 वर्ष अगाडि म आचार्य श्री पथिकसित जोडिएको थिएँ। र आचार्य श्री पथिक साँच्चीकै को हुनुहुन्छ होइन, मैले एउटा पत्रिकामा थाहा पाएको थिएँ कि उहाँ अहिले सम्बोधि प्राप्त गर्नुभएको छ, ज्ञान प्राप्त गर्नुभएको छ भन्ने तरिकाले उहाँको प्रचार प्रसार भइरहेको थियो। र म पनि ध्यान साधना कसरी गर्न सकिन्छ होइन, कसरी आफ्नो साधनालाई अगाडि बढाउन सकिन्छ भन्ने जिज्ञासामा लगातार लागिरहेको बेला करिब 62 सालतिर उहाँसित जोडिने मौका पाएँ। त्यहाँदेखि नै मैले उहाँलाई बिस्तारै बिस्तारै पछ्याउँदैछु र साधना पनि सँगसँगै गर्दैछु होइन। उहाँकै गाइडलाइन्समा उहाँ मेरो गाइड पनि हो, एक द्रष्टा पनि हो मेरो लागि होइन, र मेरो गुरु पनि हुनुहुन्छ उहाँ। सो यसरी उहाँसित म यो जोडिने मौका पाएर उहाँसँग अलि अन्तरङ्ग ढङ्गले जान्ने इच्छा पनि मलाई लाग्यो। र उहाँबाट मैले के थाहा पाएँ भन्दाखेरि नि उहाँको विगत कि नेपालमा कसरी रूपान्तरण गर्न सकिन्छ, देशका जनताहरूले पाएको अप्ठ्यारो, गरिबी, आर्थिक अभावदेखि लिएर समाजमा के खालको परिवर्तन गर्न सकिन्छ, कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने हिसाबमा उहाँले पहिलो चरण करिब 16 वर्षपछि उहाँको उमेर 16 वर्षभन्दा पछाडिपट्टिबाट उहाँले लामो समयसम्म करिब 10-15 वर्षको इतिहासमा उहाँले राजनीतिमा लाग्नुभएको रहेछ, वामपन्थी राजनीतिमा होइन। पुष्पलाल उहाँको गाइडलाइन्स भएर उहाँलाई चाहिँ राजनीतिमा गाइड गरेको मैले थाहा पाएँ। र विगतमा लामो समयदेखि भारत तथा नेपालमा विभिन्न राजनीतिक सङ्गठनहरू, विशेष गरी कम्युनिस्ट विचारधारासित सम्बन्धित सङ्गठनहरूलाई चाहिँ उहाँले नेतृत्व दिनुभएको रहेछ। र नेपालमा कसरी हुन्छ यहाँको राजतन्त्र अथवा सामन्तवादी आर्थिक जुन व्यवस्था छ यसलाई परिवर्तन गरेर जनतामा कसरी सुख शान्ति ल्याउन सकिन्छ भन्ने आयाममा धेरै नै काम गर्नुभएको रहेछ। र धेरै यसै क्रममा उहाँ जेलमा पनि पर्नुभएको रहेछ। र पहिलेको विगतको जुन क्रान्तिकारी अवस्था र जुन राजनीतिक थियो, त्यो राजनीति गर्दै जाँदाखेरि उहाँलाई के अनुभूत भएछ त भन्दाखेरि कि वास्तवमै त्यहाँ पनि विभिन्न खालका स्वार्थका मान्छेहरू चाहिँ जोडिँदो रहेछन् र जनताले वास्तवमा भन्यो भने अहिले पछिल्लो समय जति पनि राजनीतिक परिवर्तनहरू आएका छन् ती राजनीतिक परिवर्तनले केही नेताहरूलाई त उसको आफ्नो उठाएको त देखियो, तर उच्च नैतिकताको अनुपस्थितिको कारणले गर्दाखेरि कि राजनेताहरू पनि बिस्तारै बिस्तारै विभिन्न क्षेत्रमा पलायन भएको अनि त्यसपछि आर्थिक प्रलोभनमा परेर देशको लागि काम गर्न नसक्ने देखिसकेपछि उहाँले करिब 2046 सालमा एउटा किताब लेख्नुभयो, मार्क्सले भने भनेर। त्यसबाट उहाँले त्योभन्दा अगाडिबाटै पनि उहाँलाई कसैले गाइडलाइन्स गरेको रहेछ कि विपश्यनामा जाऊँ, ध्यान गर्न जाऊँ भनेर। अनि विपश्यना ध्यान गर्न जाँदाखेरि उहाँलाई जुन तरिकाको अनुभूति भयो, परिवर्तनको अनुभूति भयो, जसरी उहाँले आफूमा रूपान्तरण देख्नुभयो अनि उहाँले थाहा पाउनुभयो कि वास्तवमा व्यक्तिको व्यक्तिगत जुन चैतन्य छ त्यो परिवर्तन नगरिकन समाज परिवर्तन हुन सक्दो रहेछ। र समाज भनेकै पनि व्यक्ति भएको हुनाले सो व्यक्तिको पहिलो त उसको चेतनामा रूपान्तरण नहुन्जेलसम्म समाजमा रूपान्तरण हुन नसक्ने देखेरै उहाँले त्यो आयामलाई छोडेर पछिल्लो समय योग, अध्यात्म, प्राकृतिक चिकित्साको आयामबाट जानुभयो। र पछिल्लो समय प्राकृतिक चिकित्साको सँगै काम गर्दै जाँदाखेरि उहाँले सँगसँगै योग र अध्यात्मलाई पनि सँगै लानुभयो र बहुत गहिरो साधनाबाट गुज्रिएर होइन इन्डिया नेपालका थुप्रै गुरुहरू मार्फत उहाँले सिक्दै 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 अगाडि बढ्दै सिक्दै अगाडि बढ्दै 2058 सालमा यो साधनाको माथिल्लो विकसित अवस्था, यसलाई सम्बोधि पनि भनिन्छ, त्यो अवस्थालाई उहाँले प्राप्त गर्नुभयो। र त्यस समयपछि उहाँले पहिला त आफ्नो जो निवास स्थान छ माता तीर्थ स्थित भवनमा उहाँले त्यहाँबाट आफ्नो कामहरू गर्नुभयो होइन। उहाँले योग सिकाउने, ध्यानहरू सिकाउने, अनि त्यसपछि जीवनशैली सिकाउने होइन, मनुष्यको जीवनमा कसरी साँच्चीकै शारीरिक रूपमा मानसिक रूपमा परिवर्तन ल्याउन सकिन्छ भन्ने आयामबाट उहाँले कामहरू गर्नुभयो। र साथसाथै कम्युन जुन छ होइन, जो कम्युन मात्रै भयो भने एउटा आध्यात्मिक कम्युन साधकको लागि असाध्यै आवश्यक पर्दो रहेछ भन्ने महसुस गरेरै हामीले करिब 2062 सालदेखि धौलागिरी आवास क्षेत्रमा एउटा कम्युनको स्थापना भयो र त्यसमा भवनहरू बने होइन, विभिन्न भवनहरू, ध्यान हलहरू बने। त्यसपछि उहाँले कृषि र गौपालनलाई पनि एक आधार दिनुभयो र उहाँको जुन आफ्नो पहिला सुरुमा गरिआएको पेसा जुन छ स्वास्थ्य क्षेत्रको आयाम, यो स्वास्थ्य पनि मनुष्य कल्याणकै लागि जोडिएको हुनाले यो दुईटै कुरालाई सँगसँगै जोड्दै उहाँको जुन जीवनशैली बनेर आयो होइन, यो पथिक लाइफस्टाइल भन्छौँ हामीले, उहाँको जुन जीवनशैली छ यो वास्तवमा उच्चतम चेतनाको अभ्यासको शैली भएको हुनाले हामीले त्यसलाई अनुकरण गर्न अथवा भनौँ त्यसबाट सिक्नको लागि पथिक फाउन्डेसन भन्ने एउटा संस्था 2068 सालमा स्थापना भयो। सो 2068 सालभन्दा अगाडि पनि जे कामहरू भइरहेका थिए ती कार्यक्रमहरूलाई निरन्तरता दिँदै होइन, त्यसलाई एक संस्थागत ढङ्गले कसरी लैजाने त भन्ने आयामबाट हामीले पहिला त पथिक प्राज्ञ निगम भन्ने एउटा संस्था दर्ता भयो, त्यसपछि हामीले पथिक फाउन्डेसन भन्ने संस्था पनि दर्ता भयो र अहिले पथिक फाउन्डेसनको मुख्य जो प्रणेता हुनुहुन्छ आचार्य पथिक, एक सम्बुद्ध रहस्यदर्शी, जहाँबाट निरन्तर रूपमा ज्ञानको प्रवाह बगिराखेको हुनाले त्यो ज्ञानको प्रवाहलाई हामी चाहिँ ट्याप गर्दै अडियो मार्फत, भिडियो मार्फत होइन, जनताहरूमा कसरी जान सकिन्छ विभिन्न प्रत्यक्ष कार्यक्रमहरू मार्फत हामीले त्यो काम गरिरहेका छौँ। सो मेरो विचारमा आचार्य पथिकलाई एउटा सम्बुद्ध रहस्यदर्शीलाई बुझ्नको लागि यतिकै भौतिक परिचयले मात्रै त काफी हुँदैन, किनकि भौतिक परिचयमा उहाँको जन्मस्थल कहाँ हो भन्ने कुराहरू आउँछ। अहिले जन्मस्थलकै कुरा उठिहाल्यो, उहाँ नेपालको बागलुङ जिल्लाको रातामाटा भन्ने ठाउँमा जन्मिनु भएको थियो र त्यसपछि उहाँको यो जुन जीवन छ असाध्यै सक्रिय, डाइनामिक होइन, ऊर्जाशील र क्रान्तिकारी छ। विभिन्न स्टेजहरूलाई अति छिटो छिटो परिवर्तन गर्दै उहाँले अहिलेसम्म धेरै आयाममा पुस्तकहरू पनि लेख्नु भएको छ, स्वास्थ्यको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा। उहाँलाई उहाँको परिचय पाउनको लागि केही त उहाँले कसरी जीवन बिताउनु भयो भन्ने कुराहरूको बारेमा हामीले इतिहासबाट पनि सिक्न सक्छौँ। दोस्रो, उहाँले लेख्नुभएका पुस्तकहरूबाट पनि अध्ययन गर्न सक्छौँ। तेस्रो, उहाँसित जीवन्त सत्सङ्ग गर्दै जाँदाखेरि, साधना गर्दै जाँदाखेरि उहाँको ले कुन चेतनाको आयामलाई छुनु भएको छ, कहाँ कहाँ उहाँले रूपान्तरणका विज्ञानहरू दिनुभएको छ, ती आधारमा पनि हामीले उहाँको परिचय पाउन सक्छौँ। त्यसैले म त के भन्छु भने उहाँको भौतिक शरीर जुन स्थूल चिज छ, उहाँले दिनुभएका विचारहरूबाट एउटा परिचय पाउन सकिन्छ भने बिस्तारै बिस्तारै साधकले उहाँको अल्टिमेट परिचय त साधना पश्चात नै थाहा पाउन सक्छ। त्यसैले रहस्यदर्शीहरूको परिचय कम्प्लिटली दिन सकिँदैन, एउटा सानो प्रयास मात्रै हो। धन्यवाद।
धन्यवाद विस्तृत जानकारीको लागि।